निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा हरेक वर्षको मंसिर 28 गते अर्थात् आइतबार विभिन्न कार्यक्रमका साथ 19औं संघीय संसद सेवा दिवस मनाइएको छ। विक्रमसम्म 2058मा निजामती सेवाबाट संसद सेवा गठन भएको थियो। नेपालको संविधानको धारा 207मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालय रहने र त्यस्तो सचिवालयको स्थापना तथा त्यस सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने व्यवस्था छ। निजामती सेवा ऐनबाट निकालेर छुट्टै ऐनद्वारा सञ्चालित संसद सेवा विशिष्ट, स्वायत्त र व्यावसायिक सेवा हो। संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा यो दिवस मनाउने गरिएको छ। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको सरकारले संसद विघटन गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी आउँदो फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेका छन्। प्रतिनिधि सभा विघटनलाई सबै राजनीतिक दलले असंवैधानिक भन्दै आएका छन्। एमाले निरन्तर संसद ब्युँत्याउन लागि परेको छ भने एमालेपछि कांग्रेस पनि संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत पुगेको छ। अहिले संसद विघटन विरुद्ध 18वटा रिट सर्वोच्च अदालतमा विचाराधीन रहेका छन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन अस्वीकार्य भएको भन्दै फागुन 21 को निर्वाचन अघि जुनसुकै हालतमा संसद ब्युँताउन सरकारलाई दबाब दिइरहेका छन्। एमालेको 11औं महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा ओलीले डर, दबाब र प्रतिशोधको वातावरणमा गरिने चुनावले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै संविधानलाई लीगमा फर्काउने एकमात्र बाटो संसद पुनर्स्थापना भएको स्पष्ट पारे। आइतबार संघीय संसद सेवा दिवस 2082 को अवसरमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरेले संसदलाई सरकारले बन्देज लगाएको र कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने काम गरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। जन उत्तरदायी, सक्षम र मर्यादित संसदीय अभ्यासलाई पुनर्जीवित गर्नुपर्नेमा सभामुखको जोड छ।
27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ।
संसद पुनर्स्थापना सर्वपक्षीय सहमति र त्यसपछि मात्र निर्वाचनमा जाने विषय राजनीतिक वृत्तमा साझा एजेन्डाको रूपमा उभिन थालेको छ। दलहरूबीच दृष्टिकोण फरक भए पनि जनप्रतिनिधि बिना लोकतन्त्र सम्भव छैन भन्ने निष्कर्षमा भने क्रमशः सहमति बन्दै गएको संकेत वर्तमान अभिव्यक्तिहरूले दिइरहेका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिंहाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। अहिले निर्वाचन सफल बनाउन संसद सेवाका कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुने हुँदा दत्तचित्त भएर लाग्नुपर्नेमा जोड दिए।
हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा सङ्घीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। सङ्घीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन सङ्घीय संसद सेवाको भूमिका अहम रहेको छ।
अन्तरिम सरकारले संसद विघटनको औचित्य पुष्टि गर्न नसकेको कानूनका जानकारहरू बताउँछन्। अझ पछिल्लो समय जेनजीसँग सरकारले गरेको 10 बुँदे सम्झौता पनि अवैधानिक भएको उनीहरूको तर्क छ।
यो सम्झौताले चाहिँ बहाना त देला, कुनै अमुक उद्देश्य प्राप्तिको बहाना त प्रदान गर्न सक्छ, तर यसले वैधताको जुन त्यो क्रान्तिकारी वैधताको सिद्धान्त अब लागू हुने अवस्थामा यो रहेन। त्यसैले गर्दाखेरि यसले के गरिदियो भन्दा यो संसदको विघटन चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्थाको विघटनको औचित्य पुष्टि गर्ने कुरामा यो ठुलो एउटा समस्याको रूपमा देखा पर्यो। त्यसैले गर्दाखेरि अब त्यो वैधानिक अङ्गको विघटनको औचित्य पुष्टि गर्न यसले त्यो सम्झौतामा यस्ता चिजहरू राख्नु पर्थ्यो जो यो पार्लियामेन्टले गर्न सक्दैन।
निरन्तर संसद पुनर्स्थापनाको दबावमा रहेको सरकारले अब कस्तो कदम चाल्छ त्यो भने सर्वोच्चको फैसलामा निर्भर देखिन्छ। यद्यपि संविधानको रक्षा र लोकतान्त्रिक मूल्य मान्यताको कसीमा अहिलेको अन्तरिम सरकार र न्यायालय दुवै अग्नि परीक्षामा छन्। एकातिर सडक र सदनबाट उठेको संसद पुनर्स्थापनाको बुलन्द आवाज छ भने अर्कोतिर तोकिएको मितिमा निर्वाचन गराउनु पर्ने बाध्यतात्मक परिस्थिति।
यदि न्यायिक निरूपण मार्फत यो संवैधानिक गतिरोधको समयमै अन्त्य गरिएन भने देश फेरि अर्को अनिश्चितताको भुमरी र राजनीतिक द्वन्द्वमा फस्ने निश्चित छ।